जिल्लामा रहेका राजस्व अनुसन्धान र भन्सार कार्यालयका सेवा व्यवसायी मैत्री हुनुपर्नेमा उद्योगी व्यवसायीले जोड दिएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले भैरहवामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमका सहभागीले जेनजी आन्दोलनपछि सरकारले औद्योगिक र व्यावसायिक क्षेत्रमा गरेको सुधारले निरन्तरता पाउनुपर्ने बताए। संघका अध्यक्ष नेत्रप्रसाद आचार्यले रूपन्देही औद्योगिक र व्यावसायिक जिल्ला भएकाले यहाँका राजस्व र भन्सार कार्यालयले प्रदान गर्ने सेवासित सरोकार हुने बताए। यहाँबाट लुम्बिनी र गण्डकी प्रदेशका जिल्लामा खाद्यान्न लगायत सामग्री आपूर्ति हुने भएकाले एउटै गाडीमा धेरै व्यावसायिक प्रतिष्ठानका सामान पठाउने गरिएको, तर कसैले त्यस्ता गाडीमा भन्सार छलीका सामान राखेको भए सम्बन्धित व्यक्तिलाई मात्र कारबाही गर्न र गाडी फिर्ता गरिदिन आग्रह गरे। संघका निवर्तमान अध्यक्ष ठाकुर कुमार श्रेष्ठले एकजनाको गल्तीमा सबैलाई दुःख दिन नहुनेमा जोड दिए।
तर कहिलेकाहीँ चेक जाँचको क्रममा कुनै एउटा किराना पसल अथवा कुनै एउटा खाद्यान्नले अवैध रूपमा एक दुई बोरा सामान हालिदियो भने त्यो ट्रकलाई 3 दिन 4 दिन त्यही रोकेर अनुसन्धान गर्ने जुन प्रक्रिया छ, जुन जटिल प्रक्रिया छ, यसलाई सहजीकरण गर्नको लागि हामी अनुरोध गर्दछौँ।
जुन लोड भएर गाडीहरू जान्छ, बिचमा प्रहरीले, सशस्त्र प्रहरी हो अथवा नेपाल प्रहरी हो, उहाँहरूले अनुसन्धानका लागि तपाईँहरू कहाँ पठाउनुहुन्छ। तपाईँहरूले ती गाडीहरूलाई त्यसको बिल बिजोगहरू छन् भने तत्कालै ती गाडीहरूलाई फिर्ता गरिदिने कि व्यवस्था गरिदिनलाई म विशेष अनुरोध गर्न चाहन्छु।
नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष कुलप्रसाद न्यौपानेले मुलुकमा जेनजी आन्दोलनपछि सरकारी कर्मचारीको व्यवहारमा परिवर्तन देखिनु सकारात्मक भएको, तर सीमा क्षेत्रबाट हुने अवैध तस्करी नरोकिएको उनको भनाइ छ। स्थानीय व्यवसायी झबिलाल बेलवासीले कर्मचारीको मिलेमतो बिना चोरी तस्करी सम्भव नहुने बताए। तिलोत्तमा उद्योग वाणिज्य संघका अध्यक्ष ज्ञानेन्द्र कार्कीले खुला सिमाना भएका कारण जिल्लामा धेरै समस्या भएकाले तिनलाई सल्टाउनतर्फ राजस्व र भन्सार कार्यालय लाग्नुपर्ने बताए। व्यवसायी मदन पौडेल र गंगासागर अग्रहरीले भन्सार र राजस्व कार्यालयले अनुसन्धानका नाममा लामो समय गाडी रोक्ने परम्परा अन्त्य गरिनुपर्ने बताए। संघका उपाध्यक्ष हरिबहादुर थापाले एउटा गाडी बिक्री गरेर नामसारी गर्न एक महिना लाग्ने गरेको र त्यसबीच सरकारी कार्यालयले दुःख दिने गरेको बताए। लुम्बिनी इँटा उद्योग व्यवसायी संघका अध्यक्ष अजय कुमार गुप्ताले इँटा व्यवसायीले अनेक समस्या भोग्नु परेको गुनासो गरे। पर्यटन व्यवसायी किशोर जोशीले भारतबाट नेपाल आएका गाडीलाई नाकामा भन्सार कार्यालयले सहजीकरण गर्नुपर्ने बताए।
एउटा कबाडीले तौलियाबाट कबाड लोड गरेर गाडी लग्यो अनि अनुसन्धानले त्यसलाई समात्यो, समातेर लगेर त्यहाँ बुटवल पुगाइदियो अनुसन्धानमा। अनि ल ठिक छ सर आउनुहुन्छ, हेर्छौँ के छ कसरी छ। अनि त्यो गाडी ठिक छ, एकजनालाई बिचौलियालाई फोन गर्यो। अब फोन गरेपछि ल ठिक छ हेर्छु मैले, तपाईँ त्यहाँ नजानुहोस् राष्ट्र अनुसन्धानमा। अनि भोलिपल्ट त्यो गाडी छुटिहाल्यो 3 लाख रुपियाँ दिएर, 5 लाखमा कि 3 लाखमा गाडी छुट्यो।
कुराहरू सचेत गराइदिनु होला, किनकि कर्मचारीले गरेको गल्ती यहाँहरूमा जानेछ, यहाँबाट सङ्गठनको हिसाबले पनि यहाँहरूलाई नै एउटा हुनेछ। र अर्को कुरा के हुन्छ भने हरेक ठाउँमा यो बिचौलियाहरूले अत्यन्त नै अवसर गाह्रो भएको छ।
नेपाल सरकारले बनाएको नीति र नियमलाई फलो गरेर गरेका उद्योगी व्यवसायहरू आजको दिनमा चाहिँ पीडित छन्। जो नीति नियमभन्दा बाहिर छन् तिनीहरू चाहिँ राज्यको कुनै पनि सिस्टम स्क्रिनमा उनीहरू देखिँदैन। स्क्रिनमा त्यो देखिन्छ जो नेपाल सरकारको रुल्स एन्ड रेगुलेसनभित्र कम्प्लिट भएर काम गरेको छ।
जहाँबाट साइकलमा मेन यो चिनीको समस्या बढी देखिया छ। यो सबै छ, यो अघि नै यहीँ पारी सामान किन्ने अनि कहाँ कहाँ पुग्ने भन्ने कुरा ट्रक होला नहोला, तर यो पुग्ने गरेछ। यस्तै मन्त्री बसेका कार्यक्रममा पनि यी कुरा यहीँ सुनिएको छ, मैले पनि यहीँ पटक पटक सुनिएको छु।
यो राति आएका गाडी इन्डियातिर बसेका हुन्छन्, उनीहरू दुःख पाएका हुन्छन्। यो विशेष तौरमा विशेष ग्राह्यता दिएर भन्सारका कर्मचारी पनि अलिकता गेटमा बस्ने कर्मचारीको ट्रेनिङ पनि आवश्यक जस्तो हामी ठान्छौँ र त्यसको लागि यो हल उपयुक्त उन कर्मचारीले पठाइदिनुहोस्। यही उद्योग वाणिज्य सङ्घको हलमा हामी ट्रेनिङ दिन्छौँ पर्यटन व्यवसायको लिएर। न बोल्ने राम्रो ढङ्ग छ, न रेस्पेक्ट गर्ने तरिका राम्रो छ। इन्डियन भेहिकल आउने बित्तिकै पर्यटनको उनीहरूको व्यवहार एकदम नराम्रो छ।
राजस्व अनुसन्धान कार्यालय बुटवलमा प्रमुख राधेश्याम दाहालले कुनै पनि व्यवसायीलाई दुःख दिने पक्षमा कार्यालय नरहेको बताए। राजस्व जुहावट गर्नेलाई संरक्षण नगर्ने जनाउँदै बिल भिजक राम्रो भएका व्यवसायीले अब डराउन नपर्ने उनको भनाइ छ। भैरहवा भन्सार कार्यालय प्रमुख हरिहर पौडेलले सीमा क्षेत्रमा बसेर धेरै कुरामा व्यावहारिक बन्न जरुरी रहेको जनाए। उनले चोरी तस्करीको सामान खरिद नगर्न व्यवसायीलाई आग्रह गरे। उनले अनलाइन भ्यालुएसन डाटाबेस लागूपछि भन्सार थप व्यवस्थित हुँदै गएको जनाए।
चाहिँ अनावश्यक रूपमा जसले चाहिँ नराम्रो काम गरेको छ अथवा राज्यलाई राजस्व छुट राजस्व जुहाड गरेको छ त्यस्तो व्यक्तिलाई त हामीले संरक्षण गर्ने होइन। जसले राम्रो व्यवसाय बिल बिजक यी सबै कुराहरू गरेर राज्यलाई चाहिँ कर दाखिला गरिरहेको त्यस्तो व्यवसायलाई हामीले दुःख दिने नियत छैन।
अनलाइन भ्यालुएसन डाटाबेस लगाइसकेपछि त्यो के हो भने हामी कहाँ इम्पोर्ट भइसकेको चिजको डाटाबेस बस्ने हो। हाम्रै चाहिँ कम्प्युटरमा डाटाबेस बस्छ हाम्रो सर्भरमा, त्यही डाटाबेसलाई हामीले प्रयोग गर्छौँ रिफरेन्सको रूपमा। त्यो पनि त्यो डाटाबेस अल्टिमेट होइन, त्यही भएर हामीले त्यसको फ्याक्ट चेक गर्छौँ भ्यालुएसनको लागि। त्यो फ्याक्ट चेक गरेर त्यो गुड्सको चाहिँ केही गुड्स 90% गुड्समा त कुनै विवादै छैन, सबै ओरिजिनल आउँछ। भैया भन्सारको हेर्नु भने मेरो टार्गेट 113.88 भनौँ न चाहिँ करोड हो, 113 अरब भनौँ। 113 अरब मध्ये जम्मा 5 देखि 6% मात्रै भ्यालुएसनमा चाहिँ असर गर्ने।
कार्यक्रममा उद्योगी व्यवसायीले औद्योगिक एवं व्यावसायिक क्षेत्रका समस्या समाधान गरेर अर्थतन्त्र बलियो बनाउनु पर्नेमा जोड दिएका थिए।